नगरपालिका उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू र हाम्रा पत्रकारज्यूहरू र यहाँ उपस्थित रहनुभएका स्वतन्त्र दिदीबहिनीहरू र हाम्रा यस कार्यक्रमलाई मध्यनजर गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र म आज यहाँहरूको माझ एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक चाहिँ आमा छ। मैले आमालाई नै अलिकति भूमिका बाँध्न पुगेको छु र आमा शीर्षक लिएर आज म यहाँहरूको माझ एउटा कविता भन्न चाहन्छु। अन्धकारको सञ्जाललाई त्यागिदेऊ, अन्धकारको सञ्जाललाई त्यागिदेऊ, नशामा छैन जीवन, फेरि एकपल्ट सुध्रिदेऊ। गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, गोटी गोटीको नशामा अवश्य हुन्छ जीवनको छुट्टी, बाँच्ने कुनै एउटा उपाय खोज। ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, ओभरडोज भएर तल्ला घरे कान्छोको ज्यान गएछ, एउटी आमाको सपना सबै भत्ताभुङ्ग भएर टुटेछ। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। सपना त त्यही बेला टुटेको थियो जुन बेला छोरो मातेर घरमा आएको थियो। बिचरा टोलाएर बसेकी थिइन् कौसीमा, ममताले भरिएको छाती चसक्क दुखेको थियो। आँखाभरि आँसु हजारौँ जिम्मेवारी, आँखाभरि आँसु हजारौँ जिम्मेवारी, उनको कोही थिएन अब एक्लो जस्तै भयो जिन्दगानी। छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, छोरोको आसमा बाँचेकी थिइन् त्यो एउटी नारी, मरेको छोरोलाई छातीमा टाँसेर डाको छोडेर रोइन् उनी। उनको क्रन्दनमा दुखाइको आवाज थियो, उनको क्रन्दनमा दुखाइको आवाज थियो, एउटै सन्तान कुलत र कुसङ्गतले डुबाइदियो। छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, छाती पिट्दै डाँको छोडेर रोएको कसले देख्ने, लग्यो एउटा युवाको ज्यान अब कसले यो नसालाई छेक्ने। नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट, नखाउ यो चिजलाई छोडिदेऊ आजैबाट, तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला, तिम्रो पनि घरमा आमा हुनुहुन्छ होला, एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ, एकचोटि भए पनि त्यो आमाको ममतालाई सम्झिदेऊ। त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ, त्यो तिमी नै हौ जसले आमालाई हँसाउन सक्छौ। धन्यवाद।
धन्यवाद छ हाम्रो टिकाराम सुब्बाज्यूलाई, उहाँले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र आज हामी एसडिबी रोज गार्डनको प्रथम वार्षिक उत्सव पनि यही एसएनएस चौतारामा मनाइसकेको छौँ र 142औँ लागु औषध विरुद्धको सचेतना कार्यक्रम श्रम संस्कृति पार्कको यही एसएनएस चौतारामै हामीले आजको कार्यक्रम चाहिँ समापन पनि गर्न गइरहेको छौँ। र आजको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि चाहिँ धरानका नगर प्रमुख ज्यूलाई चाहिँ म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।